सफलताको लागि हामीले एसी चलाएर डोज हान्न सक्नुपर्छ। एसीले जसरी कोठाभित्रको तातो हावालाई बाहिर फालेर बाहिरको चिसो हावालाई ल्याएर रुमलाई शीतल र शान्त बनाउँछ, त्यसै गरी हामीले हाम्रो शरीरमा मन मस्तिष्कमा चलिरहेको एड्रिनलिन र कोर्टिसललाई बाहिर फाल्नुपर्छ। त्यसको लागि डर, शङ्का, चिन्ता, तनाव कम गर्ने वा भरिसक्क हटाउनुपर्छ। र डोज हान्ने भन्नाले डोपामिन, अक्सिटोसिन, सेरोटोनिन र इन्डोर्फिन जस्ता ह्याप्पी हर्मोन हामीलाई सधैँ उत्प्रेरित, उत्साहित, आशावान र सम्भावनामा लगिरहने, टिकाइरहने कुराहरूलाई डोज हान्नुपर्छ। सर्वप्रथम डीको अर्थ हुन्छ डोपामिन। यो अवार्ड रिवार्ड सिस्टमबाट आउँछ। हामीले सानो सानो लक्ष्य बनाउँदै त्यसलाई पुरा गर्दै आफूलाई थमथमाउँदै गयो भने डोपामिन बढ्दै जान्छ। त्यसै गरी अक्सिटोसिन, सानो सानो सफलतामा चाहिँ सेलिब्रेसन गर्ने, साथीभाइसँग हात मिलाउने, अँगालो मार्ने, खुसी मनाउने गरियो भने यो लभ हर्मोन चाहिँ बढेर जान्छ। त्यसै गरी सेरोटोनिन, हामीले प्रकृतिमा घुम्यौँ, घरपालुवा जनावरसँग खेल्यौँ, बच्चासँग खेल्यौँ, कसैलाई दान धर्म गऱ्यौँ, सेवा गऱ्यौँ र अरूलाई माफी दियौँ भने यो मुड हर्मोन, सधैँ मुड हाम्रो कन्सट्यान्ट राख्ने हर्मोन बढेर जान्छ। त्यसै गरी इन्डोर्फिन, हामीले एक्सर्साइज गऱ्यौँ, रनिङ गऱ्यौँ, जिम गऱ्यौँ अथवा जिउलाई अलिक तन्कायौँ भने पेन किलर इन्डोर्फिन चाहिँ हाम्रो शरीरमा उत्पन्न हुन्छ र हामीलाई सधैँ उत्प्रेरित र उत्साहित बनाइरहन्छ।